पुष्पा सिर्फ एक नाम नहीं है, पुष्पा मतलब ब्रांड।
दर्शकबिन, स्टाइलिस एन्ड आइकोनिक सुपरस्टारको शीर्ष भूमिका रहेको चलचित्र पुष्पा टु the रुलले पहिलो दिन बक्स अफिसमा धमाकेदार कमाई गरेको छ। साउथको फिल्मले हिन्दी बेल्टमा आएर शाहरुख खानको जवानको हिन्दी ओपनिङ डेको रेकर्डलाई त ब्रेक गर्यो गर्यो, पहिलो दिनको हाइएस्ट ओपनिङ आरआरआर चलचित्रको रेकर्डलाई त झन् कहाँ हो कहाँ छोडिदिएको छ। त्यसैगरी चलचित्रले हिजो दोस्रो दिन पनि स्ट्रङ होल्ड बनाएर राख्न सफल भएको छ भने चलचित्रले हिजो दोस्रो दिन भन्दा पनि आज तेस्रो दिन धमाकेदार कमाई गरिरहेको छ। त्यसैगरी नेपालमा यो चलचित्र लगातार 24 घण्टा चलिरहेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ पुष्पा टु the rule चलचित्रको सुरुवाती पहिलो दिनको अफिसियल बक्स अफिस कलेक्सन, त्यसैगरी हिजो दोस्रो दिनको एस्टिमेट र आज तेस्रो दिनको अर्ली एस्टिमेट रिपोर्टको बारेमा। त्यसैले तपाईहरु पनि आइकन स्टार अल्लु अर्जुनको डाई हार्ड फ्यान हुनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौं आजको विषयवस्तुतर्फ। सुकुमार ब्रान्डेदीको निर्देशन तथा लेखनमा तयार भएको चलचित्र हो पुष्पा टु the rule, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले stylish and iconic superstar Allu Arjun, Fahadh Faasil, Rashmika Mandanna लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। झन्डै 500 करोड भारूको बजेटमा तयार भएको यो चलचित्रले विभिन्न theatrical right, digital right, satellite right र म्युजिक राइट बिक्री गरेर रिलिज अगाडि नै 1065 करोड भारूको कमाई गरिसकेको थियो र निर्माण पक्ष रिलिज पूर्व नै सुरक्षित भइसकेको थियो। दर्शक महानुभावहरू, पुष्पा टु the rule Nepali इतिहासमै अहिलेसम्मकै सबैभन्दा महँगो मूल्य 6 करोड 40 लाखमा भित्रिएको हो। यो चलचित्रले नेपाली बक्स अफिसमा पनि बक्स अफिसको गणित बिगारेर राखिदिएको छ। हो दर्शक महानुभावहरू, बिहिबार कुनै पनि बिदा नहुँदा पनि यो चलचित्रले नेपालमा पहिलो दिन झन्डै 4 करोड हाराहारीको ग्रस ओपनिङ गर्न सफल भएको एस्टिमेट रिपोर्ट आएको छ भने चलचित्रले हिजो दोस्रो दिन पनि बक्स अफिसमा नर्मल्ली पनि 3 करोड भन्दा माथिकै ग्रस कलेक्सन गर्न सफल भएको एस्टिमेट खबर आएको छ। चलचित्रको बक्स अफिसमा आज तेस्रो दिन चलिरहेको छ। आज शनिबार नेपालमा त झन् सार्वजनिक बिदा हुने भएका कारणले चलचित्रले पहिलो दिन भन्दा पनि बढी कलेक्सन गर्ने देखिरहेको छ, किनभने चलचित्रको आज बिहान, दिउँसो, साँझ, राति सबै सोजहरू एडभान्स बुकिङमै सोल्ड आउट भइसकेका छन्। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज नेपालमा झन्डै 4 देखि लिएर 5 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ र चलचित्रले सुरुवाती 3 दिनमा all Nepal total gross collection 10 देखि लिएर 12 करोड हाराहारीको गर्ने देखिरहेको छ। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा हिन्दी बेल्टमा पनि सबै रेकर्डलाई ब्रेक गरेको छ। यसअघि हिन्दी भाषामा मात्र इन्डियामा सबैभन्दा धेरै हिन्दी नेट कलेक्सन शाहरुख खानको जवानले 65 करोड 50 लाखको गरेको थियो, जुन चलचित्र बिदामा प्रदर्शन भएको थियो। तर पुष्पा टु the rule कुनै पनि बिदामा प्रदर्शन नहुँदा पनि साउथको हिरोले हिन्दी बेल्टमा आएर लुङ्गी घुमाएर 72 करोडको इन्डिया नेट कलेक्सन गर्दै शाहरुख खानको जवानको रेकर्डलाई ध्वस्त गरिदिएको छ। त्यसैगरी चलचित्रले पहिलो दिनै विश्वव्यापी 294 करोड भारूको ऐतिहासिक ग्रस बक्स अफिस कलेक्सन गर्दै भारतीय चलचित्र जगतको सबै रेकर्डलाई रेस्ट इन पिस गरिदिएको छ। दर्शक महानुभावहरू, चलचित्रले पहिलो दिन हिन्दी नेट कलेक्सन 72 करोडको गरेको थियो भने हिजो दोस्रो दिन पनि झन्डै 55 करोड हाराहारीको गर्न सफल भएको एस्टिमेट रिपोर्ट आएको छ। त्यसैगरी चलचित्रको आज तेस्रो दिन चलिरहेको छ। आज शनिबार भारतमा हाफ होलिडे भएका कारणले एस्टिमेट रिपोर्ट अनुसार चलचित्रले बक्स अफिसमा आज हिन्दी नेट कलेक्सन मात्रै 60 करोड हाराहारीको गर्दै 3 दिनमा हिन्दी नेट कलेक्सन 187 करोड र हिन्दी ग्रस कलेक्सन 224 करोडको गर्न सफल हुने प्रक्षेपण गरिएको छ। त्यसैगरी चलचित्रको सबै भाषा यानि कि हिन्दी, तेलुगु, तमिल, कन्नडा, मलयालम र बङ्गालीको सबै जोड्ने हो भने पहिलो दिन अल इन्डिया नेट कलेक्सन 181 करोड 78 लाखको गरेको थियो भने हिजो दोस्रो दिन झन्डै 116 करोड 12 लाखको गर्न सफल भएको एस्टिमेट रिपोर्ट आएको छ। चलचित्रको तेस्रो दिन आज चलिरहेको छ। आज भारतमा हाफ होलिडे भएका कारणले हिजोको तुलनामा चलचित्रले बक्स अफिसमा आज राम्रो कमाई गर्ने देखिरहेको छ। चलचित्रले सबै भाषाबाट आज अल इन्डिया नेट कलेक्सन 125 करोड 75 लाखको गर्ने देखिरहेको छ। यसैका साथ चलचित्र पुष्पा टु the रुलको सुरुवाती 3 दिनको अल इन्डिया नेट कलेक्सन सबै भाषाको 423 करोड 65 लाख हुन्छ भने अल इन्डिया ग्रस कलेक्सन 504 करोड 13 लाख। त्यसैगरी पुष्पा टु the rule चलचित्रले सुरुवाती 3 दिनमा विदेशी मुलुकहरूबाट झन्डै 152 करोड 29 लाखको ग्रस कलेक्सन गर्न सफल भएको एस्टिमेट रिपोर्ट आएको छ। यसैका साथ चलचित्रको सुरुवाती 3 दिनको world wide gross box office collection हुन पुग्छ 656 करोड 42 लाख भारु। हो दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा सबैभन्दा छिटो यति धेरै कलेक्सन गरेको हो। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र पुष्पा टु the rule हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।